एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के बनाउँदैछु भनेर। सो आज चाहिँ मेरो भाइको बर्थडे है, मिलनको बर्थडे छ। सो तपाईहरु सबैजनाले चाहिँ विस गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। सो उसलाई चाहिँ म यहीँबाट विस गर्न चाहन्छु, happy birthday to you Milan है। तिमी चाहिँ एकदम राम्रो असल मान्छे बन्नु है, अनि एकदमै उन्नति प्रगति भएको देख्न पाइयोस्, हरेक कुरामा चाहिँ सक्सेस मिलोस् तिमीले चाहेको कुराहरूमा है। अनि हरेक पाइला पाइलामा चाहिँ तिमीले सपोर्ट गर्ने मान्छेहरू मिलोस्, अनि एकदमै लामो आयुको शुभकामना, अनि एकदमै सुस्वास्थ्य रहोस् है। यति नै भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट स्टार्ट गर्न गइरहेको छु। सो साथीहरू, आज चाहिँ हामीले बर्थडे स्पेसल मोमो पार्टी गर्दैछौँ। उसलाई चाहिँ एकदमै अस्ति नैबाट चाहिँ मोमो पार्टी गर्ने गर्ने भन्दै थियो, अनि आज चाहिँ बल्ल फाइनली मैले अस्ति नै भन्दै थिएँ कि उसलाई चाहिँ यो मोमो पार्टी गराउने यस्तै झ्याउ हुन्छ बच्चासँग, बाबु छ है। अनि त्यही भएर तिम्रो बर्थडेमा चाहिँ मोमो पार्टी गर्ने है भनेर भनेको। अनि ऊ आज एकदम खुसी छ है। मोमो अब घरमै बनाएर खाना यत्तिकै पनि रमाइलो हुन्छ, अनि यत्तिकै मिठो पनि हुन्छ कि जानी नजानी बनाएको है। त्यही कारणले आज चाहिँ उसलाई मैले भनेको छैन कि केक सेक काटेर होइन यताउता गरेर सरप्राइज मैले दिने मेरो सोच छ है। अनि उसलाई चाहिँ थाहा छैन, उसले चाहिँ केक सेक नकाटौँ भयो, मलाई झ्याउ लागिरहेछ यस्तो भन्दै थियो होइन। त्यही कारणले मैले चाहिँ फेरि सरप्राइज गर्नको लागि अब घर अरू कसैलाई पनि बोलाउने होइन, घर फ्यामिली मात्र हो। त्यही कारणले ऊ चाहिँ फेरि आज मोमो बनाउने भन्न त भनेछ, तर ऊ आफै लागि परिरहेको छ कि। अनि म पनि यहाँ सुटुक्क माथि इन्ट्रो भिडियो बनाउँछु भन्ने हिसाबले म माथि आएर चाहिँ भिडियो पनि बनाइहालेको। सो साथीहरू, मेरो फेस पुरा इग्नोर गर्नु होला, यहाँ हेर्नु न पुरा यस्तो घाउहरू आइरहेको छ, घाउमा पिम्पल्स हो क्या यो चाहिँ। अनि कोटाएर चाहिँ दाग बसिरहेको छ कि, कस्तो कोठी जस्तो देखिरहेको छ यता र उता। यो चाहिँ फेरि रियल कोठी हो नि फेरि साथी। आजको बर्थडे स्पेसल भ्लग्स चाहिँ कस्तो हुन्छ के कस्तो हुन्छ प्लिज मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि please like share and subscribe गर्न पनि नबिर्सिनु होला है त। अनि भन्दै अहिले चाहिँ अब भिडियो अब एकदमै साँझ पनि भइसकेको छ, अनि धेरै साँझ अब यो मोमोसोमो बनाउने भनेपछि एकदमै टाइम लाग्छ होइन, नभुलिकन अब चाहिँ म तल जानुपर्ने हुन्छ। अनि तल त्रिप्सन र अनि आमा फेरि तल घर आउनुहुन्छ कि दिदीको घरमा, अनि उहाँहरूलाई पनि बोलाएको छु होइन, अहिले आउनुहुन्छ। अब हामी जस्ट आफ्नो फ्यामिली मात्र भएर मनाउने भनेको कि। मैले हेर्नुहोस् न त्यो हाम्रो भाइ चाहिँ कस्तो छ भने, मेरो भाइ चाहिँ एकदम फुटबल खेल्छ नि त, अनि त्यही हिसाबले चाहिँ फुटबलको केकको चाहिँ मैले अर्डर गरेको छु, फुटबलको डिजाइनको। खै कस्तो हुन्छ थाहा छैन, तर let's see. तर त्यो भएन भने मैले चाहिँ अर्को डिजाइन दिने सोचिरहेको छु। अब हेरौँ कस्तो बनेर आउँछ। जस्तो भए पनि बिचरा उसलाई होइन एउटा सरप्राइज दिनु चाहिँ मलाई मन छ है। त्यही हो साथी, अब चाहिँ मोमो बनाउनुतर्फ जाउँ है त साथीहरू।
ओके साथीहरू, आजको स्पेसल मोमो पार्टीको लागि मैले मैदा पनि निकालिसकेँ। मैदा चाहिँ मैले पुरा गुन्न पनि स्टार्ट गरिसकेको छु, किनभने हेर्नुहोस् न, मलाई चाहिँ सबैभन्दा एकदमै मन नपर्ने पार्ट भनेको नि यो मैदा यो गुन्नको लागि हो कि मलाई एकदमै झ्याउ लाग्छ कि मैदा आँटा गुन्ने भने पछाडि। तैपनि मैले जस्तो तसो चाहिँ गरिराखेको छु साथीहरू। अब आफूले नगरे कसले गर्ने, अरूलाई त त्यति आउँदैन यो त्यति राम्रोसँग गर्नुको लागि पनि। त्यही कारणले अब चाहिँ मैले यता फटाफट मैले सबै कुराहरू चाहिँ क्याप्चर गरिनँ, तर मैले चाहिँ सबै कुराहरू मिक्स म्याक्स गरिसके पछाडि यो देखाउँदैछु। यो के हो त साथीहरू, चिकन किमा मसला। अनि त्यस पछाडि हामीले चाहिँ यतिसम्म बनाइसक्यौँ मोमोको बुट्टा भरेर। अनि बर्थडे बोय चाहिँ उनै हो, मेरो प्यारो भाइ मिलन गुरुङ है। अनि उसले चाहिँ एकदमै हेल्प गर्छ कि मलाई यो मोमो बनाउने बेलामा। अनि उसको मोमो बनाउने बेलाको डिपार्टमेन्ट भनेको चाहिँ अलग्गै, उसको चाहिँ बेल्ने हुन्छ भने मेरो चाहिँ फेरि बुट्टा भर्ने है। अनि त्यस पछाडि हामी दुवैजना मिलेर चाहिँ फटाफट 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 मैले बुट्टा भर्ने अनि मिलनले चाहिँ बेलेर दिने काम गरिरहेको थियो। अनि साथीहरू, आजको चाहिँ मैले डेकोरेसनको भिडियोहरू मैले राखेको छैन। डेकोरेसन चाहिँ एकदमै सिम्पल एन्ड डिसेन्ट गर्ने भनेको छ। अनि डेकोरेसनको लागि पनि अब सामानहरू चाहिँ लिनको लागि दाइ जानुभएको छ है। अनि त्यही समयमा चाहिँ अब हामीले फटाफट फटाफट भन्दा पनि हामी चाहिँ आज एकदमै आनन्दले ढिलै होस् तर एकदम राम्रोसँग बनाएर खाने भन्ने प्लान चाहिँ छ।
पनादो नाकरी हे चुई आगुमेदगा आगुमेदगा चलिया चलिया घरी रे भाइ खाना देखा फेरि त मेट्यु रे हे च इलेजर रे च खमना प्रेमानी मेटी दिउ रे खा आधा का तयार रे छाउरे बसी खाना हे बमिन हे काका तर बेरी सिया जै
बर्थडेमा। ए
बड्डे गे पा बिसिका भमिनमै छाउरेका तुनि पुइसनि चुवा चुवा लसी छेत्री बारी भ्याउनी
ए
कसरी के टक्क।
अन भयो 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 अन भयो। मलाई देखिएछ? मिलनको पनि टाउको देखाउनु, मेरो पनि टाउको देखाउनु। सो गाइस, अब चाहिँ हामी यहाँ मोमो फिलिङ गर्दैछौँ। मोमोहरू पुरा रेडी भएर यहाँ राख्दैछौँ हामीले चाहिँ। भिडियोग्राफरमा हुनुहुन्छ फेरि हाम्रो आमा। सबै बिजी बिजी नै छौँ, अनि त्यही भएर आमालाई सामान दिएको। मम्मी चाहिँ उता भट्टा भुट्न लानु भएको अचारको लागि। आज चाहिँ तिल र अचारको भट्टा खाने, तिल र भट्टाको अचार बनाएर खाने। Let's see कस्तो हुन्छ। जस्तै मोमोले सानो सानो बनाएको। बेबी पनि उठ्यो काम गर्दा गर्दै। ल यहाँ चाहिँ छ है हाम्रो आजको मोमो। यता हेर्न, यता हेर्न, उता हेर्न। मम्मीले पनि ट्राई गर्छु भन्नुभएको छ, खै कस्तो बनाउनुहुन्छ।
स्पेसल हुन्छ क्या मेरो त।
आची आची के गरेको के,
भएन र।
अलि मजाले अठाउनु भयो है।
यो लिन पठाएँ पठाएन।
ल है मम्मीको स्पेसल मोमो
मम्मी, यो लिन पठाए पठाएन।
मम्मीले बनाउनु भएको।
के
के लिन?
कहाँ पुगिसक्यो
हँ
यो मैदा?
मैदा पुग्दैन र।
क्या पुग्छ?
फाइनली साथीहरू यहाँ चाहिँ मोमो पनि रेडी भइसक्यो। त्यो फर्स्ट लट चाहिँ मैले राख्न गइरहेको छु। यहाँ हेर्नुहोस् न, यस्तो दामी भइरहेको छ मोमो चाहिँ। सो फाइनली यहाँ चाहिँ दाइ र त्रिप्सन भएर केक लिएर आइसक्नु भएको छ। हेरौँ है कस्तो छ। उही खतरा बनाइदिनु भएछ। मैले चाहिँ यो एकदमै सेम यस्तै बनाइदिनु है भनेर उ गरेको।
अलि भएन, सेम त बनाउनु।
यो डिजाइन चाहिँ मैले टिकटकबाटै हेरेर मैले दिएको थिएँ दाइलाई, लगभग उस्तै उस्तै बन्यो। अब सेम टु सेम त कहाँ बनाउन सक्नुहुन्छ। फाइनली साथीहरू केक पनि आइसक्यो। अब यहाँ मिलनलाई चाहिँ सरप्राइज दिउँ भनेको उसले चाल पाइहाल्यो कि यति बाठो छ नि, के गर्ने साथीहरू।
किन राखेको त्यहाँ?
तिम्रो के काम छ बेबी? तिम्रो के काम छ? सबैजना मिलेर मोमो बनाउँदैछौँ आज मोमो पार्टी।
ठुलो भयो कि के?
सेकेन्ड लट पनि सुरु भयो साथीहरू।
भिडियो गइरहेको कि?
आजको यो चाहिँ थर्ड स्टिम मोमो, यो चाहिँ दुईचोटि चाहिँ निकालिसक्यो। यो चाहिँ अब यो थर्ड टाइम म राख्दैछु। फटाफट राख्नुपर्ने हुन्छ, फटाफट।
ओके साथीहरू, अहिले चाहिँ हामीले मोमो पनि बनाएर सकिसक्यौँ है। अब भने डेकोरेसन पनि गराएर सकिसकेको छौँ। एकदम सानोतिनो एकदम डिसेन्ट टाइपको डेकोरेसन गरेको छौँ, एकदम सिम्पल। अनि उसलाई त्यति झिलिमिलीहरू पनि मन पर्दैन कि, त्यही कारणले हामीले चाहिँ एकदम सिम्पल खालको बनाइदिएको छौँ, झिलिमिलीहरू नराखिकन। अब चाहिँ उसको बर्थडे अब हामी सेलिब्रेसन गर्न गइरहेको छौँ साथीहरू। फाइनली साथीहरू, आजको बर्थडे डेकोरेसन चाहिँ एकदमै सिम्पल डिसेन्ट भएको छ यो वाला चाहिँ बर्थडेको डेकोरेसन। अनि यहाँ चाहिँ छ फेरि बर्थडे केक। अब 16 वर्ष पुरा भएर 17 वर्षमा टेक्दैछ। Happy birthday Ganesh. अब बोलाउने नाम चाहिँ मिलन हो। Happy birthday Milan.
Thank you दिदी।
ल आज चाहिँ बर्थडे सेलिब्रेसन गर्दैछौँ हामी घरमै सबै परिवारहरू मिलेर। अब चाहिँ उसलाई टिका लगाएर उसले अब विशेषहरू पनि माग्छ। अनि आज चाहिँ 16 वर्ष पुगेर त नि स्पेसली अब यो भाइले चाहिँ फुटबल खेल्ने गरेछ नि त, अनि त्यही भएर फुटबलवाला बनाइदिएको कि दाइले भन्नु भएर। ल कस्तो लाग्यो ल भन नि त,
राम्रो लाग्यो।
राम्रो लाग्यो?
मेरो भोसेमा
ल एकदमै राम्रो पनि बनाइदिनु भएको छ हाम्रो ड्रिम्स बेकरीको दाईहरूले।
आरोला सिकासी यो आमाले दियोला।
ल
यहाँ उस गर्नु, त्यहाँ बस्नु, त्यो दुइटा लिएर उस गर्नु।
You happy birthday to, happy birthday to you.
Happy birthday,
इच्छा तो म
ल आमाले टिका लगाइदिनु नि त अब।
happy birthday Milan मामा भन्नु है
खै त यता त आमा चाहिँ आएन त, हेर निन्द्राले चुर परेर।
खै थपरी बजाऊ, ताली बजाऊ।
ल
आशीर्वाद
हात्ती त।
पिउ आथी मलाई मियाला पर्दिउ तादु दुनियाँ मादिउ तादु लो 105 वर्ष परमायु तादु लो लो
happy birthday to you.
Happy birthday Milan. Happy birthday to you,
ल
भन्न
Milan.
happy birthday dear Milan, happy birthday to you.
चाहिँ फ्यामिलीले मात्रै हाम्रो, आफ्नो फ्यामिली मात्रै नै मनाएको है भाइको birthday.
Happy birthday to you.
जुगर हातमा ल स्याबास।
थेरो
भयो।
बर्थडे आज राम्रोसँग पढ्ने अनि बाबाआमालाई पाल्ने अनि अब धेरै पढेर ज्ञानी बन्ने, ठुलो मान्छे बन्ने।
ठुलो मान्छे बन्ने
योभन्दा कति ठुलो हुने त?
105 वर्ष परमायु हुने।
आमा कति सुहाएको त्यो माया त्यो
पैसा त ल
अब पढ, धेरै राम्रोसँग पढ, ठुलो मान्छे बन्ने, धेरै पढेर बदमास भएर नहिँड्ने, साथीको लैलैमा नहिँड, धेरै पढ राम्रोसँग, बाबुआमाको मान।
म जस्तो।
ठिकै ठिकै ठिकै
मेरो हात त चिसो भएछ के।
ए अनुहारमा त नलाइदिए नि हुन्थ्यो बिचरा।
छुट्छ दाजु गर्ने।
Happy birthday,
Happy birthday.
Sanjana बर्थडेको birthday gift बाबा र मम्मीको तर्फबाट।
birthday gift.
Thank you Aura.
Thank you mummy बाबा अरे ल ल ल ल।
ल ल Happy birthday Milan,
To you,
Happy
happy
happy birthday
birthday
birthday to you Milan मामा भन नि तिम्रो
Milan,
Milan मामा।
चाहिँ। यहाँ फेरि दुईवटा भान्जाहरू छ।
happy birthday to you Milan,
ताली बजाऊ बाबु, ताली बजाऊ।
धेरै धेरै पढ्ने,
ह्याप्पी बर्थडे।
birthday to you Milan, happy birthday to you Milan.
ज्ञानमा धेरै अघि बढ्ने, यही छ दाइको आशिक, दाइ जस्तो नहुने, योभन्दा अरू त मैले केही भन्दिनँ। बर्थडे एउटाको खुसी भयो एउटा फेरि
दुई
ल happy birthday to you Milan, मेरो भाइ, मेरो प्यारो भाइ। अब दिदीको, मेरो दुइटै दिदीहरूको तर्फबाट चाहिँ मैले नै उ गरिराखेको छु, अर्को दिदीकोबाट नि है। अनि एकदमै राम्रो मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु, राम्रोसँग पढ्नु है। अरू त के नै भन्ने हो र।
हेर्दै ज्ञानी हो त अनि।
हो
फुल then, full they पहिले
नामी त बिहान सिमले
तबिनतिर
ल, अब राम्रो, अरूभन्दा नि राम्रोसँग पढ्नु पर्यो, घरमा बाबा आमालाई हेर्नु पर्यो। ल ल, यही छ मेरो शुभकामना चाहिँ मेरो भाइलाई। ल यहाँ आइज, ल भाग्यमानी हुनु। ल आऊ सानो भान्जा, आऊ ठुलो भान्जा।
पहिला ठुलो भान्जाले लाओस् बिचरा।
सानो एन्जलले त
ए सानोले के लाउला र यसले।
यताबाट पुग्छ है पुग्दैन, यहीँ चढेर लगाइदियो,
न्युरे नि
पुग्छ।
पुग्छ कि पुग्दैन।
मिलन मामालाई ह्याप्पी बर्थडे भन नि त।
Happy birthday Milan, happy
happy birthday मामा भन।
फुल देऊ।
birthday Milan.
Happy birthday
मामा
To you, happy birthday to you Milan मामा।
to you Milan, happy birthday to you Milan.
खिदिनु
च्यापै, ओहो यता बर्थडे त यता पनि आएको छ।
Happy birthday
ओहो
मिलन भन है मामाले
ल लु,
ल
भन।
अस्ति भर्खर फेरि भान्जाको बर्थडे, अहिले फेरि मामाको बर्थडे। खै यो सानो केटालाई नि त लगाइदिनु पर्यो।
दुइटै मौसीहरूको त्यो यो मिलन
ए ल ए टिकी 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 लगाइदिनुहोस्, टिकी पैसा पहिला पछि दिनु पऱ्यो। ल टिकी यहाँ समात्नुहोस्, टिकी। ल ल
टिक्का मामालाई
Happy
happy birthday,
टिक्का मर्ने चाहिँ जाने
birthday.
happy birthday to you.
मरबैली
टिक्का।
ल ल ल ल स्यापा।
ल भाइ
ल ताली बजा।
ल
ल ल पैसा दिनुहोस्,
Clap clap.
जिउ गर ल मामालाई जिउ।
पैसा पैसा दिनुहोस्। क्ल्याप क्ल्याप क्ल्याप। कस्तो खुसी भएको ल, क्ल्याप गर्नुहोस् ल फेरि clap.
Happy birthday
Birthday to you.
Birthday to you, happy birthday to you.
to
Clap गर्नुहोस् ल, क्ल्याप क्ल्याप।
Happy birthday to you, Milan mama.
यसलाई ऊ चटाइदिउ न, Cake चटाइदिउ न।
फेरि टुवरिहाल्नु
त्यो
सानो ऊ आगर ऊ
ए आमा थोरै थोरै थोरै
अबि अबि
न्यु है
ऊ त्यो अर्को भान्जालाई खुवाइदियो,
न्यु है न्यु है
ठुलो
के मिठो
अबि ल
भान्जालाई खुवाइदियो ल,
छैन र?
यहाँ त हातै गले। ओहो ल भयो।
ठुलो भान्जालाई खुवाइदियो त। ल यता आऊ बाबु।
ए उता त झन् के समात्नु लाग्यो। ल
बाबुलाई नि थोरै खिलाइदियो, थोरै।
हेर त खुसी गर्नु।
Clap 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 clap.
बाबुले के फेरि झन्
आमा हो त्यसलाई
यसले खुवाइदियो।
खान्न खान्न, केक त अलिक खान नमान्ने रहेछ।
नखाने।
न्यु
ल ल ल
खाइराख्नु
ल भयो,
प्रगति भयो।
सही पुन उडेन मजाले।
तैँले हात धो है।
अँ उसको हो यो।
मिलनको बर्थडे अब बाहिरको त केही गरेन, अब घरभित्र आफ्नो परिवारले चाहिँ यसो यसको बर्थडे मात्रै सो गरेको मात्रै हो। 2082 साल मङ्सिरको 18 गते यसको जन्मदिन।
जन्मदिन
यसमा अब सबैले यसो रमाइलो गर्नको लागि चाहिँ यसको बर्थडे मनाएको।
हुन्छ।
अब मैले जे बाबाले जे भने त्यही मेरो पनि त्यही हो। 2082 साल 8 महिना 18 गते मिलनको जन्म हो। त्यही भएर आज चाहिँ यसको जन्मदिन चाहिँ मनाएको। यसलाई एउटा आफ्नो खुसियालीको लागि आफ्नो घर परिवार मात्रैले मात्रै उसलाई खुसियाली गराउनको लागि आफ्नो भान्जा, दुई भान्जा, हजुरआमा, बाबा, मम्मी, दाई, दिदी भएर यसको खुसियाली गराइदिएको आज यसको जन्मदिनको पनि धेरै धेरै शुभकामना छ। अनि बाबुले धेरै राम्रोसँग पढेर प्रगति गरून्, हरेक पाइला पाइलामा खुसी छाउन्, यही नै मेरो शुभकामना छ।
Thank you mummy बाबा, यति धेरै माया गरेर सपोर्ट गरिदिएकोमा।
ल उसलाई चाहिँ अब धेरै बोल्न आउन, यति नै हो उसको, अलिक शर्माउने बानी छ कि। ल साथीहरू है,
कान्छा जम्मा भके च्युवै नाति हो नाति, त्यहाँ बर्थडे हो नाति बर्थडे रे ngैना बुढी आमा, nga बुढी आमा हो सानो भोजेर भए सानो भोजेरै बुढी आमा,
बुढा
बुढी आमा बुढा बा खलायो nga खासी nga मनिदी मी ngai नातिलाई ngai प्यारो नातिलाई कान्छो नातिलाई ngai प्यारो नातिलाई nga birthday मनिदी मी त्यहाँ बुढा युलायो नासारमा लोचकना ngai बिवा।
कान्छा नातिले। ल याम याम याम।
मिठो मिठो
आमा
सबैभन्दा पहिला त मोमो त उसैले खायो त।
आमा गरेको
मिठो
खान्छ कि त्यो छुच्ची गरेको त्यो हेर है।
हजुरले के खानु भएको? हेरेर मोमो खाँदै बसेको। मोमो म्यान।
मोमो खाएको बाबुले त होइन।
ल केक कटिङ गरेर पनि हामी चाहिँ केक खाँदैछौँ आज। स्पेसली चाहिँ कस्तो भइरहेछ आजको मोमो?
एकदम मिठो, भेरी गुड।
एकदम मिठो, होटेलको भन्दा कम छैन यो मोमो, एकदम स्पेसल राम्रो छ, मिठो छ।
ए होटल त कता यसको दुइटो हुन्छ। के भयो बाबुलाई?
अर्कोलाई के भयो फेरि? आमा मिठो भयो
बाबुलाई के भयो?
बेसरी मिठो हेर
नखाए पनि खाऊ खाऊ।
आजको स्पेसल हो नि त, अब आज बर्थडे स्पेसल।
खाम खाम
मिलनको बर्थडेको मोमो
स्पेसल
स्पेसली एकदम नम्बर 1।
आज चाहिँ धेरै आइटम बनाएको होइन, आज स्पेसली मोमो मात्र बनाउने भनेर मात्र यो मोमो बनाएको। के भयो अर्को सानो केटालाई फेरि?
मोमो भयो, केक चाहियो।
कहाँ जाने हो, कहाँ जाने हो?
सानो हिँडेर हो त्यो
होटेलको भन्दा मिठो।
यहाँ अहिले बाबा र मम्मीलाई कम्पिटिसन पनि गराउने हो।
यसैले हालेको छ नि,
भुँडी जानु
अबे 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 कता जाने हो, कता जाने हो?
ढोको बन्द गरे।
ढोकरे
ए बेलुन खेल्ने रे।
बन्द
अब ठुलो केटा त अब उ गरिराखेको छ, उता सुतेछ, खाना मानेन।
बाबालाई नानीहरू त
अघि त आएको थियो कि रे बिचरा, अब खाना मानेन अहिले चाहिँ क्रिप्सनले
साम्यङ ल ल ल ल साम्यङ हाई
गरेर रोको क्या अहिले।
होइन कि यो छुट्टै दिएको हो कि
मुख बिगारेको
चार चाहिँ सरा थिएन
होइन, त्यहाँ चटनी छ त,
कसो चाहिँ
सर खुर्सानी चटनी
छोड्दै
त्यो
मबिसी।
त्यो नि उहाँ भुइँमा हेरेको कि त्यो भुइँ राख्नु त भुइँमा खस्छ
केही हुन्छ
सर्बेरे खनि तुलले मात्रै टाँसेर मदेखि
भयो।
त्यो ब्याङ्कको माथि के त्यही ब्याङ्ककै लाइनमा।
साइडमा होइन, ब्याङ्कको अलिकति उता होइन,
त्यही लाइनमा के अलि माथि त्यो भौजी मोए टाउस टाउस
अगाउनु भयो बाबा, अझै थप्नु अलिकति।
अघि उहाँ ठुलो हुनु कि दाइको होटेल हो कि त्यो।
भयो, ए टन्नै भयो यहाँ।
हो त्यहाँ खाएको त ए बाबै के हो के हो यति के मोमो पनि एक प्लेट मोमो त यति 120 रुपियाँ गरी।
भाडा तिर्न पर्छ अब त्यहाँ, ग्यास महँगो, ग्यास महँगी सामान, गाह्रै छ हौ, खानेलाई मात्रै हो।
साथीहरू सबैजनालाई चाहिँ खिलाइ पिलाइ गरेर बल्ल म चाहिँ खाना आँटेको छु। हेर्नुहोस् न मोमो यस्तो दामी भएको छ, मैले अघि नै चाहिसकेको।
दुई थाल अघि नै पनि खाइसक्यो बिउ।
दुई थाल होइन, अघि एक थाल चाहिँ खाएको, लास्ट भोक लागेर खाइदिएको साथीहरू। अहिले फेरि अलिकति दिएर आएको, यसलाई अलिकति भनिन्छ है साथीहरू।
आहा।
घरमा बनाएको मोमो चाहिँ एकदमै अलग्गै हुन्छ क्या, मिठो स्वादिलो। मेरो चाहिँ हातले खाने बानी छ मोमो। यहाँ फेरि बाबुलाई खाना बसालिराखेको छ नि त, त्यही भएर स्याँ कराइराखेको कुकरको आवाज। खासमा त आज बर्थडे म नमनाउनु भनेको, तर भाइले मन दुखाउँछ कि भनेर आज फेरि यसो मनाइदिएको नि त। अरू बेला म हुन्न, यहाँ हुने बेलामा।
कोपीको खसे छैन कि त्यो? आउने होइन, आउने।
कति कराएको यो कुकर छ्या, यो चाहिँ अलिक मोटो भएछ। ओके साथीहरू, अहिले भेटौँ है त। फाइनली साथीहरू बर्थडे पनि सकियो, खानपिन पनि भयो, मैले पनि मोमोसोमो खाएँ। आजको लागि चाहिँ साथीहरू यति नै थियो। तपाईँहरूलाई चाहिँ भिडियोहरू कस्तो लाग्यो, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदा चाहिँ मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। Bye guys, see you next video.